हेलो एभ्रिवान, नमस्ते अनि welcome back to another new video of Learn with Saurabh. पछिल्ला भिडियोहरूमा हामीले बिजनेस रिसर्च मेथड सब्जेक्टका च्याप्टरहरू, कन्टेन्टहरू हेरिरहेका छौँ। आज पनि बिजनेस रिसर्च मेथड च्याप्टरको नयाँ कन्टेन्ट लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको हाम्रो च्याप्टर रहेको छ literature searching, chapter 2, literature searching and theoretical framework. Literature searching and theoretical फ्रेमवर्कको विषयहरू आज हामी हेर्नेछौँ। Literature searching and theoretical framework, theoretical framework. सन्दर्भ सामग्रीको खोजी, सामग्रीको खोजी तथा सैद्धान्तिक संरचना। आजको हाम्रो च्याप्टरको कन्टेन्ट रहेको छ, आजको हाम्रो कन्टेन्ट रहेको छ literature searching and theoretical framework. Video सुरु गर्नुभन्दा अगाडि लर्न विथ सौरभ युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला, लाइक सेयर गर्न नबिर्सिनुहोला र साथसाथै लर्न विथ सौरभ युट्युब च्यानलमा आउने हरेक कन्टेन्टहरू र बिबिएस फोर्थ इयरका नोट्सहरू हामीले हाम्रो वेबसाइट saurabhbanjara.com.np मार्फत पब्लिस गरिरहेका छौँ। यहाँहरूले त्यो पनि इजिली एक्सेस लिएर हेर्न सक्नुहुनेछ। अब हामी लागौँ भिडियोतर्फ। आजको हाम्रो content literature searching and theoretical framework. सबैभन्दा पहिला हेरौँ, बुझौँ लिटरेचर सर्चिङ भनेको के हो त। लिटरेचर सर्चिङ को कन्सेप्ट हामी हेरौँ। निश्चित विषयमा गुणात्मक उद्धरणका लागि व्यवस्थित र सङ्गठित रूपमा पहिले प्रकाशित सामग्रीहरूको खोजी गर्ने कार्यलाई सन्दर्भ सामग्रीको खोजी भनिन्छ। यसैले अनुसन्धान प्रश्नहरू, परिकल्पनाहरू तयार गर्न र अध्ययनको लागि योजना तयार पार्न सहयोग गर्ने गर्दछ। सन्दर्भ सामग्री अथवा लिटरेचर भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हामी यसरी बुझौँ यसलाई। अनुसन्धान प्रश्नहरू, अनुसन्धान प्रश्न भनेको रिसर्च क्वेसन, रिसर्च क्वेसन, परिकल्पना तयार पार्न भनेको डेभलपमेन्ट अफ हाइपोथेसिस, परिकल्पना तयार गर्न अर्थात् प्रिपेरेसन अफ हाइपोथेसिस, र अनुसन्धान योजना तयारी, योजनाको तयारी, प्रिपेरेसन अफ रिसर्च प्लान गर्नका लागि सहयोग गर्ने साधन नै हाम्रो लिटरेचर सर्चिङ अथवा सन्दर्भ सामग्री हो।
यसलाई अझ कसरी युज गरिन्छ भनेर अझ अलिकति देख्न पर्दा, बुझ्न पर्दाखेरि निश्चित विषयमा गुणात्मक उद्धरण का लागि व्यवस्थित र सङ्गठित रूपमा पहिल्यै प्रकाशित सामग्रीहरूको खोजी गर्ने कार्य, खोजी गर्ने कार्य। यो दुईटा लाइनबाट हामीले लिट्रेचर सर्चिङको कन्सेप्ट बुझ्न सक्छौँ। सबैभन्दा पहिला लिट्रेचर सर्चिङ के को लागि युज हुन्छ भन्दै गर्दाखेरि रिसर्च क्वेसन, हाइपोथेसिसको प्रिपेरेसन र रिसर्च प्लान प्रिपेयर गर्नका लागि एसिस्ट गर्ने इन्स्ट्रुमेन्ट हाम्रो के हो? लिट्रेचर सर्चिङ हो। तर एक्चुअलमा लिट्रेचर सर्चिङको कन्सेप्चुअल मिनिङ चाहिँ के हो भने जुन टपिकमा हामी रिसर्च गरिरहेका छौँ, जुन टपिकमा हामीले रिसर्च गरिरहेका छौँ त्यो टपिक अथवा गर्न लागिरहेका छौँ त्यो टपिकमा रहेर त्यो टपिकमा रहेका गुणात्मक उद्धरण भनेको छ। यो भनेको चाहिँ हामीले सरल भाषामा कसरी बुझ्न सक्छौँ भनेको उद्धरण भनेको इन्डिकेसन, अरूले गरेको चिज अरूको सोर्सलाई लिने आफ्नो उसमा इन्डिकेट गर्ने पाटो हो। यसलाई चाहिँ मल्टिपल टाइम्स गर्नको लागि है त। हामीले रिसर्च गरिरहेको टपिकमा अलरेडी पब्लिस्ड मेटेरियल्सहरूको खोजी गर्ने कार्य है। हामीले रिसर्च गरिरहेको टपिकमा हामीले रिसर्च गरिरहेको सब्जेक्टसँग रिलेटेड पब्लिस भइसकेको मेटेरियल्सहरूको म्यानेज र अर्गनाइज रूपमा सर्च गर्ने प्रोसेस चाहिँ हाम्रो के हो? लिट्रेचर सर्चिङ हो। यसलाई अझ कसरी पनि बुझौँ भने जस्तो फर इक्जाम्पल हामीले बिजनेस रिसर्च मेथडमा अथवा बिबिएस फोर्थ इयरमा हामीले बिजनेस रिसर्च रिपोर्टहरू प्रिपेयर गर्नुपर्ने हुन्छ। यसको सबैभन्दा पहिलो प्रोसेस अथवा पहिलो स्टेप भनेको हामीले अगाडिको च्याप्टरको भिडियोहरूमा पनि हेरेका थियौँ, research and proposal and research writing च्याप्टरको भिडियोमा पनि हेरेका थियौँ। सबैभन्दा पहिलो स्टेप भनेको चाहिँ हाम्रो टपिक सेलेक्सन हो। टपिक सेलेक्सन गर्दै गर्दाखेरि हामीले हाम्रो स्पेसलाइजेसन कोर्सभित्र रहेर टपिक सेलेक्सन गर्छौँ र टपिक सेलेक्ट जुन टपिक हामीले सेलेक्ट गर्छौँ त्यो टपिकमा अलरेडी चाहिँ पब्लिस भइसकेको आर्टिकल्सहरू, अलरेडी पब्लिस भइसकेको रिसर्च पेपरहरू अथवा चाहिँ हाम्रो जर्नलहरू चाहिँ के के छ त्यो सर्च गर्छौँ। त्यो सर्च गरिसकेपछि अथवा त्यो सर्च गर्ने प्रोसेस नै चाहिँ हाम्रो लिट्रेचर सर्चिङ हो क्या। यहाँ पनि भनेको छ पहिल्यै प्रकाशित सामग्रीहरूको भनेको जुन चाहिँ अरूले रिसर्च गरिसके, हामीले रिसर्च गर्न सुरु गर्नुभन्दा अगाडि हाम्रो टपिकमा गरिसकेका रिसर्च पेपरहरू, जर्नलहरू अथवा रिलेटेड डाटाहरू चाहिँ जुन अलरेडी पब्लिस हुन्छन् त्यो चिजहरूको चाहिँ व्यवस्थित र सङ्गठित रूपमा खोजी गर्ने कार्य। यति बुझौँ। हाम्रो रिसर्चको लागि चाहिने, हाम्रो रिसर्चमा हामीले मल्टिपल इन्डिकेसनहरू गर्नुपर्ने हुन्छ रिसर्च थ्रु आउट the research प्रोसेसमा, चाहे त्यो डाटा प्रेजेन्टेसनको पार्टमा डाटालाई इन्डिकेट गर्ने कुराहरू होस् अथवा चाहिँ एक्सपर्टको भनाइहरू इन्डिकेट गर्ने कुराहरू होस् अथवा चाहिँ हाम्रो रिभ्यू अफ लिट्रेचर भन्ने त पार्टै एउटा छुट्टै हुन्छ। ती पार्टहरूमा इन्डिकेट गर्नको लागि, उद्धरण गर्नको लागि चाहिँ पहिले प्रकाशित सामग्रीहरूको व्यवस्थित र सङ्गठित रूपमा खोजी गर्ने कार्य चाहिँ के हो? हाम्रो लिट्रेचर सर्चिङ हो। अब लिट्रेचर सर्चिङ गर्दै गर्दाखेरि हामीले लिट्रेचरहरू सर्च गर्दै गर्दाखेरि हामीलाई के के चिजमा फाइदा पुग्छ भने रिसर्च क्वेसन प्रिपेयर गर्नको लागि, लिटरेचर, हामीले खोजेको लिटरेचरले हेल्प गर्छ। अर्को भनेको हाइपोथेसिस प्रिपेरेसनको लागि र रिसर्च प्लान बनाउनको लागि लिटरेचर सर्चिङले निकै नै भाइटल रोल खेल्ने गर्छ। आशा छ यहाँहरूले लिटरेचर सर्चिङको कन्सेप्टलाई क्लियरली बुझ्नुभयो। अब म जान्छु लिटरेचर सर्चिङको पर्पोजमा। लिटरेचर सर्चिङको पर्पोजमा अथवा उद्देश्यहरू। For academic assessment, यस पछाडि for formulating research question, next भनेको हाम्रो छ for identifying research gap from references, research gap from references. त्यस पछाडि अर्को छ for familiarizing to research. Next छ for formulating hypothesis र लास्टमा छ for deciding methods of doing research. Mainly यो छवटा पर्पोजको लागि चाहिँ हामीले लिटरेचर सर्चिङ गर्छौँ क्या। सबैभन्दा पहिलो भनेको एकाडेमिक शैक्षिक मूल्याङ्कन, यस पछाडि भनेको रिसर्च क्वेसन प्रिपेरेसन, माथि नै कुरा आइसक्यो। रिसर्च ग्याप, अनुसन्धान नगरिएका विषय, अनुसन्धान नगरिएका विषय। त्यस पछाडि फ्यामिलियराइजिङ टु रिसर्च भनेको अनुसन्धानसँग परिचित गराउन। हाइपोथेसिसको कुरा हामीले माथि नै गरिसक्यौँ र अनुसन्धान विधि निर्धारण गर्न, अनुसन्धान विधि निर्धारण गर्न। एक फेर हामी यो सर उद्देश्यहरू हेरौँ है त। लिटरेचर सर्चिङ के के पर्पोजको लागि हामीले गर्छौँ त? सबैभन्दा पहिलो छ फर एकाडेमिक एसेसमेन्ट भनेको शैक्षिक मूल्याङ्कन गर्नका लागि। शैक्षिक मूल्याङ्कन गर्नका लागि लिटरेचर सर्चिङ किन गरिन्छ? किनभने लिटरेचर सर्चिङ भनेको के हो हामीले भन्यौँ भन्दाखेरि निश्चित विषयमा पहिल्यै प्रकाशित सामग्रीहरूको खोजी गर्ने कार्य, हैन। सर्टेन टपिकमा अलरेडी पब्लिस मेटेरियल्सहरूको चाहिँ हामीले खोजी गर्ने कार्य चाहिँ हाम्रो के हो? लिटरेचर सर्चिङ हो। यो चाहिँ एकाडेमिक एसेसमेन्टको लागि किन गरिन्छ भने शैक्षिक मूल्याङ्कन गर्नको लागि हामीलाई चाहिने भनेको एकाडेमिक मार्क्सहरू दिनको लागि भनेको मार्क्स कसरी क्यालकुलेट हुन्छ भन्दा उसले प्रेजेन्ट गरेको डाटाहरू एकुरेट छ कि छैन, अनि कतिको फ्याक्ट बेसिसमा उसको एन्सरहरू छ लगायतका विषयहरूमा चाहिँ हाम्रो एकाडेमिक एसेसमेन्ट हुने गर्छ, एक शैक्षिक मूल्याङ्कन हुने गर्छ। र यो डाटाहरू करेक्ट छ कि छैन चेक गर्न अनि उसले प्रेजेन्ट गरेको मेथडहरू चाहिँ कतिको रेलिभेन्ट छ कि छैन भन्ने कुराहरू पत्ता लगाउनको लागि त हामीले अगाडि भइसकेका डाटाहरू नै खोज्नुपर्ने हुन्छ। So that is why literature searching चाहिँ एकाडेमिक एसेसमेन्टको लागि प्रिपेयर गरिन्छ। अब रिसर्च क्वेसन फर्मुलेट गर्नको लागि पनि लिटरेचर सर्चिङ गरिन्छ। किन गरिन्छ भन्दाखेरि लिटरेचर सर्चिङ भनेको अगाडि गरिसकेको, अगाडि पब्लिस भइसकेको डकुमेन्टहरूको चाहिँ म्यानेजमेन्ट गर्ने, अर्गनाइज गर्ने प्रोसेस हो। अब रिसर्च क्वेसन गर्दै गर्दाखेरि हाम्रो रिसर्चको टपिकमा चाहिँ कस्तो कस्तो समस्याहरू छ, हामीले रिसर्च गर्ने त प्रब्लम सल्भिङकै लागि हो। त्यो भइसके पछाडि कस्तो कस्तो समस्याहरू छ भन्ने कुराहरू अनि के के क्वेसनहरू चाहिँ हामीले प्रिपेयर गर्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो रिसर्चलाई एकुरेट बनाउन सक्छौँ, समयले मागे अनुसारको गराउन सक्छौँ भन्ने कुराहरू चाहिँ लिटरेचर सर्चिङ यानि कि त्यो टपिकमा अगाडि भइसकेका लिटरेचरहरूमा अगाडि भइसकेका रिसर्चहरू अथवा त्यो टपिकमा रिलेटेड डाटाहरूमा बसेर चाहिँ हामी जस्तो नेपालको इकोनोमिक प्लानिङ गर्नु पऱ्यो भने सबैभन्दा पहिला हामीलाई नेपालको पपुलेसन चाहिने हुनसक्छ फर इक्जाम्पल। र पपुलेसन चाहिँदै गर्दाखेरि हामीले लिने पपुलेसन भनेको त सेन्ससको डाटा हो, जनगणनाको डाटा हो। त्यो चाहिँ हाम्रो लिटरेचर सर्चिङ प्रोसेस हो क्या। त्यो डाटा खोज्ने काम चाहिँ लिटरेचर सर्चिङ प्रोसेस हो। अब अर्को भनेको छ सबैभन्दा मेन कुरो for identifying research gap from reference भनेको रेफरेन्स भनेको अथवा लिटरेचर सर्चिङमा चाहिँ हामीले के गर्छौँ भने पहिले भइसकेका डकुमेन्टहरू, पहिले पब्लिस भइसकेका मेटेरियलहरू खोज्छौँ। त्यसमा यो टपिकमा अगाडि भइसकेका चाहिँ रिसर्चहरू पनि गर्न इन्क्लुडेड हुन्छन्। त्यो इन्क्लुडेड हुँदै गर्दाखेरि हामीले अगाडिका रिसर्चहरू पढ्दै गर्दाखेरि अथवा अगाडिका रिसर्चहरू स्टडी गर्दै गर्दाखेरि रिसर्चले गरेका काम मात्रै पत्ता लगाउँदैनौँ कि त्यो पढ्दै गर्दाखेरि के के गरेको छैन भन्ने कुराको पनि हामीले आइडिया निकाल्न सक्छौँ। That is why literature searching is important for identifying research gap from resources. अब फ्यामिलियराइजिङ टु रिसर्च किन भन्दाखेरि हामीले टपिक त सेलेक्ट गर्छौँ। म्याक्सिमम् अहिले फोर्थ इयरको साथीहरूले फेस गर्ने कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूले कुनै केही फ्याक्टरहरूमा बेस्ड भएर उहाँहरूले टपिक सेलेक्सन त गर्नुहुन्छ, तर टपिक सेलेक्सन गरिसकेपछि पनि त्यो टपिकमा उहाँहरूसँग केही आइडियै हुन्न क्या। अनि त्यो आइडिया दिने काम चाहिँ त्यो रिसर्चरलाई पनि त्यो टपिकसँग फ्यामिलियर गराउने काम चाहिँ लिट्रेचरले गर्छ क्या। त्यो रिसर्चसँग, त्यो टपिकसँग रिलेटेड अगाडिको डाटाहरूले गर्छ। त्यो चिजहरूको लागि पनि लिट्रेचर सर्चिङ चाहिन्छ। अब हाइपोथेसिस भन्दै गर्दाखेरि हामीले रिसर्च के को लागि गरिरहेछौँ, हाम्रो रिसर्च टपिक के हो र हामीसँग एभाइलेबल डाटाहरू के के छ, त्यो चिजहरू सबै काम गरेर हामी चाहिँ फर्मुलेसन अफ हाइपोथेसिस, रिसर्चमा के परिकल्पना लिएर चाहिँ रिसर्च गर्ने त, के एजम्सन लिएर रिसर्च गर्ने भन्ने कन्क्लुजन निकाल्नको लागि पनि रिसर्चरलाई लिट्रेचर सर्चिङ निकै नै हेल्पफुल हुन सक्छ। अब फाइनल छ important for deciding methods of doing research. अब हेर्नुहोस् है, यहाँनिर जस्तो फर इक्जाम्पल मार्केटिङको स्टुडेन्ट हो म, मैले चाहिँ हाम्रो अनलाइन सर्भिसेसहरूको चाहिँ कस्टमर सेटिस्फ्याक्सनको पार्ट हामी हेर्दैछौँ। त्यो हेर्दैछौँ भने त्यसको सेकेन्डरी डाटाको लिएर हामीलाई के काम हुन्छ त? हुँदैन। किन हुँदैन भन्दाखेरि त त्यो त कस्टमरहरूको सेटिस्फ्याक्सन के छ त हामी डाइरेक्ट कस्टमरसँग जानुपर्छ, उहाँहरूको सेटिस्फ्याक्सन लेभलहरूको लागि सेभरल रिसर्च डाटा कलेक्सनको सेभरल प्रोसेसहरू, अब्जर्भेसन हुन्छ अथवा क्वेसनहरू हुन्छ अथवा इन्टरभ्यू हुन्छ होइन, त्यो पार्टहरू हामीले कन्डक्ट गर्नुपर्ने हुन्छ। त्यो केसमा रिसर्च मेथड पनि चाहिँ हामीले सेकेन्डरी डाटालाई एप्लिकेबल हुने खालको रिसर्च मेथड हामीले युज गऱ्यौँ भने त्यो चाहिँ त्यसले चाहिँ result at the end result proper दिँदैन। जसको लागि पनि हामीले हाम्रो प्रोजेक्टको, हाम्रो रिसर्चको मेथड, रिसर्च पर्फर्म गर्ने मेथड, अनुसन्धान विधि टुङ्ग्याउनको लागि चाहिँ त्यो रिसर्चको अलिकति रिसर्चहरू, त्यो रिसर्च टपिकको चाहिँ अलिकति डाटाहरू हामीसँग हुनुपर्ने हुन्छ। That is why literature searching is helpful for deciding methods of doing research. Literature सर्चिङको concept अनि लिटरेचर सर्चिङको टाइप्स, पर्पोजेसहरू हामीले हेरिसके पछाडि लिटरेचर सर्चिङको काइन्ड्स हेर्छौँ हामी, प्रकारहरू हेर्छौँ। लिटरेचर सर्चिङमा छौँ हामी, लिटरेचर सर्चिङको प्रकारहरूमा जाँदैछौँ हामी है त। प्रकार भनेको एउटा सिम्पल कुरा, एउटा अनलाइन सर्च हुन्छ र अर्को भनेको अफलाइन सर्च हुन्छ क्या। अब हेरौँ है, लिटरेचर सर्चिङको प्रकार एउटा अनलाइन सर्च, अर्को अफलाइन सर्च हो भनेपछि हामीले यसको टाइपबाटै, यसको यो टपिकबाटै, टाइटलबाटै बुझ्न सक्छौँ यसमा के के काम हुन्छ भने। लिटरेचर सर्चिङ यदि अनलाइन मिन्सबाट गरिन्छ, digital means, internet, Google, social media लगायतका पाटोहरूबाट हामीले लिटरेचर सर्च गर्छौँ भने त्यो अनलाइन सर्च हुन्छ। तर बुक्स, जर्नल्स, पेपर्स, म्यागजिन्स होइन, त्यस पछाडि पब्लिस डाटाज, त्यो चिजहरू चाहिँ हामीले, त्यो चिजहरूबाट चाहिँ हामीले लिटरेचर सर्च गर्छौँ भने, डाटाहरू कलेक्सन गर्छौँ भने त्यो चाहिँ हाम्रो अफलाइन सर्च हो। That's it है। यस पछाडिको अर्को पाटो छ हाम्रो लिटरेचर रिभ्यू। अब हामी फाइनली जाँदैछौँ लिटरेचर रिभ्यूमा। हामी कहाँ जाँदैछौँ? लिटरेचर रिभ्यू, सन्दर्भ सामग्रीको पुनरावलोकन। यो पार्ट चाहिँ हामीले कहाँ इन्सर्ट गर्छौँ भने हाम्रो रिसर्च पेपरमा, हाम्रो रिसर्च रिपोर्टमा यो पार्ट हामीले इन्सर्ट गर्छौँ। थोरै यसको कन्सेप्ट हेरौँ है त। अनुसन्धानकर्तालाई इच्छा लागेको विषयमा प्रकाशित एवं अप्रकाशित कृतिहरूको व्यापक रूपमा अध्ययन र पुनरावलोकन गर्ने कार्य, पुनरावलोकन गर्ने कार्य चाहिँ के हो? हाम्रो लिटरेचर रिभ्यू हो। अब यसमा हाम्रो फिचर्स के के हुन्छ त भन्दाखेरि के गरिएको छ, के गरिएको छ छैन थाहा पाउन, के फरक देखिएको छ व्याख्या गर्न, रूपरेखाका बारेमा जानकारी प्राप्त गर्न आदि भन्यो मैले यसलाई। ल, अब हेरौँ है, मैले के भन्न खोजिरहेको छु अथवा चाहिँ लिटरेचर रिभ्यूको कन्सेप्टलाई मैले कसरी बुझाउन खोजिरहेको छु भने रिसर्चरलाई, अनुसन्धानकर्तालाई इच्छा लागेको विषयमा, यानि कि जुन टपिकमा उसले रिसर्च गर्दैछ त्यो टपिकमा अथवा त्यो टपिकभित्र पनि कुनै एउटा इन्ट्रेस्टेड च्याप्टरमा रिलेटेड पब्लिस्ड र अनपब्लिस्ड आर्टिकल्स, प्रकाशित र अप्रकाशित कृतिहरूको व्यापक रूपमा अध्ययन र पुनरावलोकन गर्ने। सन्दर्भ सामग्री, त्यस्तो सामग्री जसको बेसिसमा हामीले हाम्रो रिसर्च रिपोर्टहरू प्रिपेयर गर्छौँ, त्यसको रिभ्यू भनेको त्यो हेर्ने काम मात्र हो। भ्यू क्वेसन यहाँ टपिक आफैमा भ्यू छ भने चाहिँ काम के हो त्यसको? हेर्ने। के हेर्ने? रिसर्चरले हेर्ने सन्दर्भ सामग्री, रेफरेन्स हेर्ने हो क्या। रेफरेन्स हेर्ने, लिट्रेचर हेर्ने। कस्तो खालको लिट्रेचर? सारा संसार हेर्ने हो त? इङ्ग्लिस, नेपाली अनि ड्रामा, भजन सबैको लिट्रेचर हेर्ने हो त? होइन। जुन टपिकमा इच्छा लागेको छ अथवा जुन टपिकमा हामीले रिसर्च कन्डक्ट गर्दैछौँ, रिसर्चरले त्यो टपिकसँग रिलेटेड पब्लिस्ड र अनपब्लिस्ड आर्टिकलहरूको अध्ययन गर्ने, डेप्थ अध्ययन गर्ने र त्यसको चाहिँ रिभ्यू गर्ने, पुनरावलोकन गर्ने। अब यो किन गर्ने त? एउटा रिसर्चरसँग टाइम त त्यसै पनि अपुग हुन्छ, उसलाई सर्टेन डेडलाइन हुन्छ, सर्टेन फ्रेमवर्कमा बस्नुपर्ने हुन्छ। तर त्यो फ्रेमवर्कभित्र अरू सारा काम छोडेर लिट्रेचर रिभ्यू किन गर्ने, होइन? बेकार अर्काले लेखेको कुरा किन हेर्ने हो र? आफै लेखिरहेको छु हुनसक्छ, तर के को लागि हेर्ने भने पहिला के गरिएको छ, जुन टपिकमा हामी काम गर्दैछौँ त्यो टपिकमा पहिला कस्तो कस्तो रिसर्चहरू गरिएको छ अथवा के के गरिएको छ, के के गरिएको छैन थाहा पाउनको लागि एउटा रिसर्चरले लिट्रेचर रिभ्यू गर्नुपर्ने हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, अगाडि गरिएका सेभरल रिसर्चहरूमा अथवा अगाडि गरिएका सेभरल आर्टिकल पेपरहरूमा के डिफ्रेन्स छ, के चाहिँ चेन्ज आइरहेको छ, त्यो डिफाइन गर्न, त्यो एक्सप्लेन गर्न पनि, र त्यो एक्सप्लेन गरेर, त्यो डिफाइन गरेर त्यसको बेसमा बसेर हामीले हाम्रो रिसर्च कन्डक्ट गर्न सक्छौँ, नम्बर 2। नम्बर 3, फ्रेमवर्कको बारेमा जानकारी प्राप्त गर्न। रिसर्च फ्रेमवर्क कस्तो बनाउने त, हामीले बनाइरहेको रिसर्चको फ्रेमवर्क कस्तो बनाउने, यसमा च्याप्टरहरू के के राख्ने विषय पनि थाहा पाउनुको लागि पनि यो लिट्रेचर रिभ्यू गर्नुपर्ने हुन्छ। अर्को भनेको भेराइबल्सहरू बिचको रिलेसन के हो त, त्यो पत्ता लगाउनको लागि पनि हामीले चाहिँ लिट्रेचर रिभ्यू गर्नुपर्ने हुन्छ, होइन? त्यस पछाडि आएर रिसर्च हाइपोथेसिस प्रिपेरेसन अघिदेखि कुरा गरी आइरहेछौँ, त्यो बाटोमा हामी फेरि गइरहनु परेन, त्यो चिज अटोमेटिक आइरहेको हुन्छ। किन लिट्रेचर भनेको हामीले हाइपोथेसिस प्रिपेरेसनको लागि, रिसर्च क्वेसन प्रिपेरेसनको लागि भनेर गरिरहेछौँ भने चाहिँ लिट्रेचर रिभ्यू पनि हामी त्यही त्यही कामको लागि गर्छौँ। त्यो चिजहरू त copy paste, control C control V, है त। यस पछाडि हामीले बुझ्नै पर्ने कुरा अर्को के हो भन्नुहुन्छ होला भने, अघि हामीले लिट्रेचर सर्चिङको ऊ हेरिहाल्यौँ, के भन्छ हाम्रो पर्पोज हेरिहाल्यौँ। अब सिधै म जान्छु लिट्रेचर रिभ्यूको सोर्समा है, किन त्यो पार्टहरू चाहिँ लिट्रेचर सर्चिङको जे जे पर्पोजहरू हुन्छ, लिट्रेचर रिभ्यूको, लिट्रेचर रिभ्यू अनि रेफरेन्सहरूको पनि पर्पोजहरू सेम नै हुने हुँदाखेरि त्यसलाई मैले स्किप गरेर म सिधै लिट्रेचर रिभ्यूको सोर्समा जान्छु। म कहाँ जान्छु? लिट्रेचर रिभ्यूको सोर्स के के हुन्छ त? Sources of literature, LITERATURE, literature review के के हुन सक्छ सोर्स? पहिलो बुक्स एन्ड रिसर्च जर्नल, दोस्रो एब्स्ट्र्याक्ट सारांश, तेस्रो रिपोर्ट्स, चौथो हाम्रो के हो थेसिस, र पाँचौँ भनेको इलेक्ट्रोनिक मिडियम। यो पाँचवटा सोर्सबाट हामीले हाम्रो लिटरेचरलाई रिभ्यू गर्न सक्छौँ। सबैभन्दा पहिलो बुक्स एन्ड रिसर्च जर्नल भनेको पुस्तक र अनुसन्धान पत्रिकाहरू। यसबाट हामीले कसरी रिसर्चको लिटरेचर रिभ्यू गर्न सक्छौँ भने पुस्तक र अनुसन्धानात्मक पत्रिकाहरू, रिसर्च जर्नलहरूको सहायताले अनुसन्धानका लागि छानिएका विषयमा, अघिदेखि हामीले कुरा गरिरहेछौँ, इच्छा लागेको विषयमा, छानिएको विषयमा हैन, सैद्धान्तिक आधारहरूका साथै अन्य आवश्यक जानकारी प्रदान गर्न अनुसन्धान सम्बन्धी कार्यहरूको व्यवस्थित नयाँ जानकारी प्राप्त हुने गर्दछ। यही विशेषताका कारण पुस्तक र अनुसन्धानात्मक पत्रिकाहरू सन्दर्भ सामग्री पुनरावलोकनका मुख्य स्रोतका रूपमा लिने गरिएको छ। मैले अघि पनि भने नि, जस्तो रिसर्च अनि रिसर्च जर्नल बुक्सहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ थ्योरिटिकल फ्रेमवर्क दिन्छ। पहिलो कुरो एउटा दिन्छ यसले थ्योरिटिकल फ्रेमवर्क, हाम्रो रिसर्चमा के के राख्ने, कसरी राख्ने, यसको थ्योरिटिकल गाइडलाइन्सहरू के के हो एउटा त्यो दिन्छ हैन। अर्को चिज भनेको चाहिँ यसले इन्फर्मेसनहरू पनि दिइरहेको हुन्छ, अदर रिलेटेड इन्फर्मेसन पनि दिइरहेको हुन्छ। अदर रिलेटेड इन्फर्मेसन भनेको चाहिँ जस्तो अदर रिलेटेड इन्फर्मेसन भनेको जस्तो यो बुकले कुनै रिसर्च पेपरको नाम बताइदियो, रिसर्च जर्नलले त्यो टपिकको, त्यो रिसर्चको सँग रिलेटेड डाटाहरू प्रोभाइड गरिदियो, डाटाको सोर्सहरू खुलाइदियो भने पनि त्यो पनि हाम्रो लागि रिलेटेड इन्फर्मेसन हो, त्यसमा पनि हामीले काम गर्न सक्छौँ। यो पार्टहरू चाहिँ बुक्स एन्ड रिसर्च जर्नलको पार्टमा आउने गर्छन्। यस पछाडि एब्स्ट्र्याक्ट अर्थात् सारांश। यहाँ अनुसन्धानको उद्देश्य, सूचना तथा तथ्याङ्कको स्रोत, अनुसन्धान पद्धति, अनुसन्धानबाट पत्ता लागेका मुख्य मुख्य विषयहरू समावेश हुने भएकाले सारांश पनि एक महत्त्वपूर्ण स्रोत हो। कुनै पनि एउटा रिसर्चको समरी अथवा कुनै पनि एउटा आर्टिकलको, जर्नलको, बुक्सको, whatever it is the source अथवा whatever it is the reference or whatever it is the literature, त्यसको एब्स्ट्र्याक्ट भनेको समरी पार्टमा हामीले हेर्दै गर्दाखेरि त्यो सोर्समा युज भएको डाटाहरू, डाटाको सोर्सहरू, अनि त्यस पछाडि आएर प्रेजेन्टेसन टेक्निक्सहरू अनि रिसर्च क्वेसनहरू, त्यो if it is research paper, research journal त्यो छ भने त्यो पार्टहरू पनि एब्स्ट्र्याक्टबाट हामीले पत्ता लगाउन सक्छौँ। अब रिपोर्ट है, रिपोर्टमा हेरौँ। रिपोर्ट त as simple as the title itself is, किनभने रिपोर्ट भनेको प्रतिवेदन हो, प्रतिवेदनमा त त्यो हजारवटा डिटेल्स भइ नै हाल्छ। विभिन्न अध्ययन र अनुसन्धानको प्राप्ति समावेश हुने भएकाले सन्दर्भ सामग्री पुनरावलोकनका लागि प्रतिवेदन पनि एक स्रोतका रूपमा लिने गरिएको छ। मैले भने नि रिपोर्ट भनेपछि जस्तो ल मानिलिउँ फाइनेन्सियल रिपोर्ट प्रिपेयर गर्दैछौँ हामी कुनै एउटा अर्गनाइजेसनको, र भोलि हामीले त्यही अर्गनाइजेसनको कुनै एउटा च्याप्टरमा अथवा कुनै एउटा टपिकमा हामीले रिसर्च गर्दैछौँ भने हामीले प्रिपेयर गरेको फाइनेन्सियल रिपोर्ट पनि चाहिँ हाम्रो रिसर्चको लागि एउटा रेफरेन्सको रूपमा हामी लिन सक्छौँ। नेक्स्ट छ थेसिस। थेसिस त अब हामी आफैले नै कन्डक्ट गर्छौँ, हामी एज अ पार्ट स्टुडेन्टको पार्टबाट नै गर्ने कुराहरू हो। अनुसन्धानकर्ताले आफ्नो विषयसँग सम्बन्धित शोधपत्रहरूको प्रयोग गरी विषयको परिचय अध्ययन गर्नु उद्देश्य, अनुसन्धानको ढाँचा, तथ्याङ्क सङ्कलन विधि, विश्लेषणको विधि र निष्कर्षका बारेमा जानकारी प्राप्त गर्न सक्छ। यो पार्ट भनेको त थेसिस भनेको नि रिसर्च जर्नलसँग रिलेटेड सिमिलर पार्ट हो। किन भन्दाखेरि thesis itself is a research क्या है। अब इलेक्ट्रोनिक मिडियम भनेर चाहिँ आज 21st सेन्चुरीमा छौँ हामी, टेक्नोलोजीको युगमा छौँ र टेक्नोलोजीको युगमा हामीलाई चाहिँ टेक्नोलोजीले अर्थलाई अर्थ होइन कि एउटा ग्लोबल भिलेज बनाइदिइसकेको छ। हामी नेपालमा बसेर अहिले यो विषयमा नेपालको कोर्समा चर्चा गरिरहेछौँ, कोर्स अन्तर्गत पढ्दै गर्दाखेरि चर्चा गरिरहेछौँ। तर यो चिज चाहिँ हाम्रो यसको लागि हामीले अमेरिकाको डाटा लिनु पऱ्यो भने पनि हामी अमेरिका पुग्न पर्दैन। हाम्रोसँग अहिलेको इलेक्ट्रोनिक मिडियमबाट अमेरिकाको डाटाहरू हामीले इजिली एक्सेस गर्न सक्छौँ अघिको हाम्रो टाइप्सको अनलाइन सर्चको प्रोसेसबाट। गुगल स्कोलर लगायत विकिपिडिया अनि इन्साइक्लोपिडियाहरू, यो सेभरल चिजहरू छ जुन चाहिँ इलेक्ट्रोनिक मिडियामा पनि एभाइलेबल हुन्छ। संसारको जुनसुकै कुनामा गरिएको भए पनि हालसालै गरिएका अनुसन्धान सम्बन्धी लेखको विवरण तुरुन्तै पाउन सकिने ठाउँ हो विद्युतीय माध्यम है। अहिले जस्तो हामी यहाँ बसेर चाहिँ वर्ल्ड ब्याङ्कको रिपोर्टमा एनालाइटिकल रिसर्च गर्दैछौँ भने त्यो रिसर्च आज हामीले सुरु गर्नुभन्दा 10 मिनट अगाडि कसैले पब्लिस गरेको छ भने त्यो पनि चाहिँ हाम्रो इलेक्ट्रोनिक मिन्सको थ्रुबाट हामीले एक्सेस सजिलै गर्न सक्छौँ। That is why electronic medium is also considered as the major source of literature review. अब थोरै कुरा गरौँ काइन्ड्स अफ लिट्रेचरको, थोरै कुरा गरौँ हामी काइन्ड्स अफ लिट्रेचर है। अब यहाँलाई लागिरह होला के अरे काइन्ड्स अफ लिट्रेचरको चाहिँ किन थोरै मात्रै कुरा गर्ने, धेरै कुरा गरौँ होइन। त्यो यो टपिकै थोरै छ क्या, एकदम सानो टपिक हो तर इम्पोर्टेन्ट टपिक हो, त्यही भएर थोरै कुरा गर्दैछु म। काइन्ड्स अफ लिट्रेचर, सन्दर्भ सामग्रीका प्रकार। नम्बर ए प्राइमेरी, प्राथमिक। नम्बर बी सेकेन्डरी, जसलाई हामी सहायक सन्दर्भ सामग्रीका रूपमा पनि लिन्छौँ। र नम्बर 3 भनेको यो प्रोनाउन्स चाहिँ आफै गर्नुहोला, सबै चिज मैले गरेर मात्रै पनि हुँदैन। टेर्टियरी लिट्रेचर अथवा हामीले यसलाई चाहिँ सामान्य भाषामा विशिष्टीकृत स्पेसलाइज्ड लिट्रेचर पनि भनेर बुझ्छौँ। अब के हो त यो तिनटाको कुरो? प्राथमिक है त, प्राथमिकमा प्रकाशित नभएका विषयहरू आए, प्रकाशित नभएका सामग्रीहरू आए, नभएका सामग्रीहरू जस्तै कि सेमिनार पेपर, यो प्रकाशित भएको हुँदैन। त्यस पछाडि अनपब्लिस्ड रिसर्च पेपर हैन, यो चिजहरू चाहिँ कहाँ पर्छन् भन्दाखेरि प्राइमेरी लिट्रेचरमा चाहिँ आउँछन्। अब सेकेन्डरीमा यहाँ नभएका भनेपछि यहाँ त भएको हुनै पर्यो, प्रकाशित भएका, यहाँ जति पनि प्रकाशित भएका छन् त्यो सबै सेकेन्डरी पर्यो। जस्तै प्रकाशित किताब, प्रकाशित लेख, रचना, समाचार एवं व्यावसायिक, सरकारी, निजी एवं अन्तर्राष्ट्रिय सङ्गठनका प्रकाशनहरूलाई सहायक सन्दर्भ सामग्रीका रूपमा लिइन्छ। अब विशिष्टीकृत, टर्टियरी, स्पेसलाइज जे बुझ्नुहुन्छ, यसो चाहिँ के हो त भन्दाखेरि डिक्सनेरी, सबैभन्दा पहिलो डिक्सनेरी, इन्साइक्लोपिडिया अनि सेभरल इन्डिकेटर्स। ल, अब यहाँनिर एउटा क्वेरी अथवा एउटा क्युरियोसिटी चाहिँ के आइरहेको हुनसक्छ भने प्राइमेरी, सेकेन्डरी, टर्टियरीमा यो के के हो, कसरी बुझ्ने भन्ने कुरा चाहिँ सिम्पल वेमा त्यो चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने जस्तो डाटाकै टाइप्स हेर्दै गर्दाखेरि पनि जुन डाटा हामीले आफै प्रेजेन्ट भएर आफ्नो डाइरेक्ट एक्टिभ पार्टिसिपेसनमा कलेक्सन गर्छौँ त्यो प्राइमेरी डाटा हो। किन? त्यस्तै गरी प्रकाशित नभएका सामग्रीहरू, यसको लागि हामी सम्बन्ध सेमिनार पेपर हो भने सेमिनार भइरहेको ठाउँमा अथवा सेमिनार गर्ने अर्गनाइजेसनमा पुग्नु पर्यो। अनपब्लिस रिसर्च पेपर हो भने रिसर्चरसम्म पुग्नु पर्यो, यसको लागि हामी आफै पुग्नु पर्यो। यो चाहिँ के हो? प्राइमेरी लिट्रेचर हो। रेफरेन्स, मैले रेफरेन्स लिङ्क गराइरहेको छु है। यस पछाडि सेकेन्डरी लिट्रेचर, सेकेन्डरी डाटा भनेको त हाम्रो सेकेन्डरी डाटाको इक्जाम्पल बुझ्दै गर्दाखेरि सेकेन्डरी डाटा भनेको त हाम्रो के थियो भन्दाखेरि जुन चाहिँ पब्लिस भइसकेको छ, अरूले निकालिसकेको डाटा हो होइन। जस्तो सेन्ससहरू सेकेन्डरी डाटा हो, तर census collection process primary data हो। भनेपछि प्रकाशित भइसकेको किताबहरू, लेखहरू, रचनाहरू, प्रतिवेदनहरू, प्रकाशनहरू चाहिँ जुन अलरेडी पब्लिस भइसकेको छ, त्यो पब्लिस भइसकेको चिजलाई हामीलाई जस्तो मानिलिउँ वर्ल्ड ब्याङ्कको कुनै एउटा डाटा पब्लिस भइसकेको छ, एउटा पब्लिस भएको हुन बाँकी छ। पब्लिस भइसकेको डाटा हामीले इजिली यहीँ बसेर मोबाइलमा कुनै पनि एउटा वर्ल्ड ब्याङ्कको अफिसियल प्लेटफर्मबाट हामीले लिन सक्छौँ। तर पब्लिस नभइसकेको डाटा लिनलाई या हामी वर्ल्ड ब्याङ्क जानु पऱ्यो, या वर्ल्ड ब्याङ्कको कुन ब्रान्चमा अथवा कुन सेक्टरमा चाहिँ त्यो रिसर्च पेपर भइरहेको छ त्यहाँ पुग्नु पऱ्यो। It is as simple as this है। र अब यो विशिष्टीकृत भनेको चाहिँ त्यस्तो लिट्रेचरहरू जहाँ चाहिँ एउटा त्यो स्पेसल डाटा, स्पेसल सोर्सेस भन्दा केही पनि हुँदैन। जस्तो मानिलिउँ डिक्सनेरी, डिक्सनेरीमा गएर हामीले वर्ल्ड ब्याङ्कको अथवा कुनै फाइनेन्सियल रिपोर्ट खोजेर पाउँछौँ त? पाउँदैनौँ। अनि इन्डिकेटरमा गएर जस्तो मानिलिउँ एउटा ह्युमन डेभलपमेन्ट इन्डेक्स, त्यो एउटा इन्डिकेटर हो, त्यसमा गएर हामीले चाहिँ के भन्छ यो टर्टियरी शब्दको मिनिङ खोजेर पाउँछौँ त? यसको लागि चाहिन्छ हामीलाई डिक्सनेरी होइन। यो चाहिँ स्पेसल भएको भएर यसलाई चाहिँ स्पेसलाइज अथवा टर्टियरी लिट्रेचर भनिएको हो। यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? आजको भिडियोका कन्टेन्टहरू यहाँहरूलाई इफेक्टिभ लाग्यो भने यहाँहरूले लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नुहुने नै छ भन्ने आशा सहित केही सुधार गर्नुपर्ने पक्षहरूका देखिएमा दिएको नम्बरमा अथवा लर्न विथ सौरभको कुनै पनि मिडियममा यहाँहरूले चाहिँ आफ्नो फिडब्याक पनि पठाउन सक्नुहुनेछ। त्यो फिडब्याक हाम्रो लागि हाम्रो भिडियो अझ इफेक्टिभ बनाउने एउटा चाहिँ सेटिङ स्टोन हुनेछ, एउटा स्टेपिङ स्टोन हुनेछ, एउटा पाइला हुनेछ। त्यो फिडब्याक हाम्रो लागि हाम्रो विकासको एउटा सिँढी हुनेछ। यहाँहरूको परीक्षा तयारीको सहायकका रूपमा हामी सधैँ नै छौँ। आजको लागि यो कन्टेन्ट मैले यहीँ रोक्दैछु। अर्को कन्टेन्टमा, अर्को भिडियोमा यही च्याप्टरको रिमेनिङ पार्टहरू लिएर म आउने नै छु। टिल then stay tuned अनि stay motivated. See you in next video.